मैले फेसबुकमा धेरै डिजाइनहरू हेरेको थिएँ होइन, अनि उहाँ गएपछि उहाँले के भन्नुभयो भन्दाखेरि अब तपाईँको ठाउँ अनुसारले डिजाइन बन्ने हो। मैले पनि अब आफ्नो ठाउँ हेरेँ, उहाँहरूको डिजाइन हेरेँ होइन, एकदम राम्रो लाग्यो मलाई। जस्तो उहाँले थ्री डीमा देखाउनु भयो नि होइन, त्यतिखेर त अब यस्तो हुँदैन कि बा अलि अर्कै हुन्छ कि जस्तो लागेको थियो, तर थ्री डीमा हेरेँ भन्दा राम्रो लाग्यो मलाई चाहिँ। मलाई एकदमै कम्फर्टेबल फिल भइरहेको छ होइन। पहिला अब के हुन्थ्यो भन्दाखेरि मोडुलर किचन नहाल्दाखेरि कहाँ छ सामान के छ यता खोज्नुपर्ने उता हात लम्काउनु पर्ने होइन। अब चाहिँ मोडुलर किचन बनाइसकेपछि अब मेरो ठाउँको प्रपरली युटिलाइज भएको छ क्या। मैले कहाँ खोजेको छ सामान त्यहीँनिर भेटिहाल्छु तुरुन्तै। अब खाना बनाउने ठाउँमा यहाँ छ भन्ने तुरुन्तै याद भइहाल्छ, हात पुगिहाल्छ होइन। त्यही अनुसारले मलाई एकदम कम्फर्टेबल फिल भएको छ। च्यानलहरूदेखि लिएर बास्केटहरू सबै च्यानलहरू पनि स्मुथ फ्लोवाला च्यानलहरू छ होइन। अब केही निकाल्नु पर्दा कतै खोज्नु पर्दा सबै राम्रै छ। अब सिलिन्डरहरू पनि भित्रै राखेको छु मैले चाहिँ होइन, भित्रै राखेको छ उहाँले ट्रलीहरू दिएर। अब त्यस्तो जे सबै कुरामा सहज नै छ। सर्भिसको त एकदम राम्रो छ होइन। उहाँहरूले सुरुमै भन्नुभएको थियो केही पनि सानोभन्दा सानो पनि प्रब्लम आयो भने हामी तपाईँहरूलाई सर्भिस दिन्छौँ भनेर भन्नुभएको थियो। त्यसमा चाहिँ मेरो केही पनि कम्प्लेन छैन। हाम्रो अहिलेसम्म किचन बनाएको त थोरै नै टाइम भयो होइन, त्यही पनि अहिलेसम्म केही त्यस्तो प्रब्लम आएको छैन। अनि मैले पनि उहाँहरूलाई म पनि एकदम सेटिस्फाइड छु होइन, तपाईँहरू यहीँबाट बनाउनुहोस्। अलिकति अब लोकल र ब्रान्डेड सामानमा अलिकति डिफ्रेन्स त आउँछ नै होइन। मैले पनि सुरुमा लोकलमा पनि बुझेँ, स्लिकमा पनि बुझेँ। के रह्यो भन्दाखेरि चाहिँ सर्टेन अमाउन्टको मात्रै डिफ्रेन्स आउने रहेछ। यदि त्यति थोरै अमाउन्टको डिफ्रेन्स आउँछ भने किन ब्रान्डेड सामान युज नगर्ने हामी होइन। सर थोरै अमाउन्टको लागि हामी ब्रान्डेड सामान पाउँछौँ भने ब्रान्डेड नै युज गर्ने, त्यही भएर स्लिक नै युज गर्नु भनेर चाहिँ म सबैलाई सजेस्ट गर्छु।